नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, हिजोको हारले चाहिँ अवश्य पनि तपाईहरु अपसेट हुनुहुन्छ। यस हारले चाहिँ धेरै नै पीडा दिएको छ, किन भन्दाखेरि यहाँ नेपाल क्रिकेट टिमले लज्जास्पद प्रदर्शन गर्यो र हार्यो। र यो क्रिकेटमा हार जित त हुन्छ नै, त्यो हामीले स्वीकार्न जरुरी छ। तर यो प्रकारको हार नेपाली समर्थकहरूले चाहेका थिएनन्। र पनि अब एउटा चित्त बुझाउने बाटो के छ भने क्रिकेट हो, जे पनि हुन सक्छ, अनिश्चितताको गेम हो। अब आज जिम्बाब्वेले हराएको छ अस्ट्रेलियालाई। अस्ट्रेलिया पनि अब सुपर 8मा नपुग्ने संघारमा पनि छ होइन। उसले अब आउने खेलहरूमा नजितीसम्म अब सुपर 8मा पुग्न सक्दैन। त्यो खालको प्रदर्शन जिम्बाब्वेले गर्यो र हरेक टिमहरूले यहाँ विश्वकपमा उत्कृष्ट खेल्नको लागि, जित्नको लागि नै आउने गर्छन् र जसले प्रेसर सिचुएसनमा राम्रो खेल्यो त्यही टिमले नै जित्ने हो। आजको गेम खतरनाक गेम भएको थियो। क्रिकेटको मजा भनेको नै आखिर यही त रहेछ नि। कागजमा हेर्दा सेकेन्ड र्याङ्किङको टिम छ अस्ट्रेलिया, तर 11औं र्याङ्किङको जिम्बाब्वेले नराम्रो तरिकाले हराइदियो। मैदानमा र्याङ्किङले होइन कि दिनको मोमेन्टमले खेल जिताउने गर्छ। अब हामीले पनि यही भनेर मन बुझाउनु पर्यो नि त, होइन त? नेपाली क्रिकेट टिम पनि र्याङ्किङ हेर्ने हो भने 16औं स्थानमा छ, अहिले त अब 18औंतिर खस्की पनि सकेको होला। इटलीको पनि र्याङ्किङ हेर्नुहुन्छ भने 27औं स्थानमा छ। त्यो मैदानमा गइसकेपछि त्यो र्याङ्किङको कुनै गणना हुँदैन। यहाँ खेल उच्च प्रदर्शन गर्नुपर्ने हुन्छ। अब जिम्बाब्वेले 2 विकेट मात्रै गुमाएर 169 रन बनाएको थियो, तर त्यही 169 यानि कि 170 रनको टार्गेट पछ्याइरहेको अस्ट्रेलिया जस्तो बलियो टिम 146 रनमा नै अल आउट हुन्छ। पावर प्लेमा 33 रन बनाउँछ, त्यो पनि 4 विकेट गुमाउँछ। बीचमा राम्रो पार्टनरसिप, तर एकचोटि ब्रेक भइसकेपछि फेरि विकेट नै विकेट, 146मा अल आउट, 3 बल अझै खेल्न बाँकी। यसैले भनिएको रहेछ टी20 खेल अनिश्चितताको खेल, जुन टिमले जुन टिमलाई पनि हराउन सक्छ नाटकीय रूपमा भनेर भनिएको छ। एक ओभरले खेल पल्टाइदिन्छ, एक पार्टनरसिपले आशा जगाउँछ, एक विकेटले सबै मोमेन्टम भट्काइदिन्छ। हिजो नेपाल पनि 123मा अल आउट हुनुको कारणहरू यिनै हुन्। आज जिम्बाब्वेले 169 रन जोडेर पनि अस्ट्रेलियालाई हरायो। यही अनप्रेडिक्टेबल नेचरले नै क्रिकेटलाई फेन्टास्टिक बनाउने गर्छ। क्रिकेटमा तीन कुरा कहिल्यै पनि अन्डर एस्टिमेट गर्न मिल्दैन दर्शकवृन्द। मोमेन्टम, पार्टनरसिप, प्रेसर ह्यान्डल गर्न सबै खेलाडीहरूले सिक्नुपर्ने हुन्छ। आज जिम्बाब्वेले तिनै कुरालाई राम्रोसँग म्यानेज गर्यो र जित्यो। हिजो नेपाल विरुद्ध इटलीले पनि यही कुराहरूलाई म्यानेज गरेर नै जितेको थियो र नेपाललाई डोमिनेसन प्रदर्शन गरेको थियो। नेपाल क्रिकेट टिम इटलीसँग जरुर हारेको छ, इङ्ल्यान्डलाई प्रतिस्पर्धा गर्दा गर्दै जितको मुखबाट हारेको थियो भने अब दुईवटा खेल अझै बाँकी छ। नेपालले उलटफेर गर्नुपर्छ, नेपालले जित्नुपर्छ। दर्शक महानुभावहरू, यही नेपाली समर्थकहरूले चाहिरहेका छन्। खेल हो, कहिलेकाहीँ यस्तो खालको नतिजा आइरहेको छ, त्यो नेपालको हकमा पनि सधैँभरि आइराखेको नै छ यस्तो प्रकारको नतिजा। नेपाल क्रिकेट टिमले सुरुवाती पावर प्लेदेखि नै डोमिनेसन गर्नुपर्ने थियो, तर नेपाल क्रिकेट टिमले विकेट फालिरह्यो र डोमिनेसन उनीहरूले गर्यो दर्शक महानुभावहरू नेपालमाथि। त्यो कारणले गर्दा नेपाल हार्न पुग्यो। नेपालको पार्टनरसिप, नेपाली खेलाडीहरूको सर्ट सेलेक्सनदेखि लिएर हरेक कुराहरूमा सवाल छ र खेलाडी छनौट प्लेइङ 11 देखि लिएर पनि धेरैजना सन्तुष्ट छैनन्। अझै पनि यो समस्याबाट नेपालको सम्भावना छ, अझै आश मरेको छैन भन्दा फरक नपर्ला। त्यो कारणले गर्दा नेपालले अब दुईवटा खेलहरूमा उलटफेर गर्नुपर्नेछ। वेस्ट इन्डिज विरुद्ध नेपाल क्रिकेट टिमले शानदार जित निकाल्नु पर्नेछ, किन भन्दा वेस्ट इन्डिज विरुद्ध पहिला पनि खेल खेलिसकेको हो र जितिसकेको इतिहास पनि छ नेपाल क्रिकेट टिमले वेस्ट इन्डिज विरुद्ध। उनीहरूलाई पनि प्रेसर हुनेछ। अब नेपाललाई प्रेसर भन्नु केही पनि छैन, अब प्रेसरमा खेल्नु पर्ने नै छैन नेपाल क्रिकेट टिमले। अब आफ्नो नेचुरल गेम खेल्ने हो र उत्कृष्ट ढंगले खेल्नुपर्छ र उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्नुको सिवाय अरू कुनै विकल्प छैन। वेस्ट इन्डिजलाई दबाब दिन सक्छ नेपालले र स्कटल्यान्डलाई त नेपालले हराइरहेको टिम नै हो, हराउनुपर्छ र दुई उलटफेर गर्न सकेको खण्डमा नेपालको 4 अङ्क हुनेछ र आफ्नो रन रेटमा पनि सुधार गर्न सक्यो भने सम्भावना छ। यस टिममा चाहिँ कोही टिम भन्दा कोही कम छैन। इटली पनि राम्रो टिम रहेको छ, अब इङ्ल्यान्डलाई हराउन सक्ने क्षमता पनि उसले राख्दछ। स्कटल्यान्ड त्यत्तिकै बलियो नै छ। अब बिस्तारै बिस्तारै यी खेलहरू हुँदै गर्छन्, त्यस पछाडि हामीलाई यो नतिजाहरूको बारेमा पनि थाहा हुनेछ। तपाईँलाई के लाग्छ कि नेपाल क्रिकेट टिमले आउने दिनहरूमा के उलटफेर गर्न सक्ला, कि नेपाली क्रिकेट टिमको प्लेइङ 11मा अन्य कुनै खेलाडीहरू चेन्जेस गर्नुपर्छ? अब मलाई जहाँसम्म लाग्छ सन्दीप जोराले स्थान पाउनुपर्छ। गुलसन झाको ठाउँमा अथवा आरिफ शेखको ठाउँमा सन्दीप जोराले स्थान पाउनुपर्ने देखिन्छ भने अर्का बलर सोमपाल कामीले करण केसीको ठाउँमा स्थान पाउनुपर्नेछ। यो दुवैजना खेलाडीहरूलाई टिममा ल्याउनु पर्नेछ। अरू ल्याउन् नल्याउन् तर यी दुईजना खेलाडीहरू अपरिहार्य भइसकेका छन्। यो चाहिँ मैले भन्न चाहन्छु दर्शक महानुभावहरू, हारका कारणहरू धेरै छन्। मेन त नेपालको मिडल अर्डर ब्याटिङ कोल्याप्स भयो। ओपनर ब्याटरहरूले कहिले पनि 50 रनभन्दा माथिको पार्टनरसिप लगाउनै सकेका छैनन्। मलाई त जहाँसम्म लाग्छ ओपनिङ पेयर नै चेन्ज गर्ने हो कि पनि भइसकेको छ। यो आसिफ र भुर्तेलको जोडीले कहिले पनि 50 रनभन्दा माथिको पार्टनरसिप लगाउनै सकेका छैनन्। अन्य ओपनरहरूले ओपनियनहरूलाई प्रेसरमा राख्छन् र बलरहरूमाथि डोमिनेट गर्न सुरु गर्छन्। हाम्रो भने आफै प्रेसरमा आएर आउट भएर आफ्नै टिममाथि प्रेसर थपेर जान्छन् दर्शक महानुभावहरू। त्यो कारणले गर्दा नेपाल क्रिकेट टिमको मोमेन्टम कहीँ न कहीँ सिफ्ट भइरहेको छैन, लगातार पार्टनरसिप आइरहेको छैन र खेलाडीहरूले पनि नराम्रो सर्ट्सहरू खेलेर आउट भइरहेका छन्। यो कुरालाई सुधार गर्नुपर्ने आवश्यकता छ। नेपाल क्रिकेट टिमले विश्वकपमा जित हासिल गर्नुपर्ने देखिन्छ। दुई दुई पटक लगातार विश्वकप खेल्दाखेरि एउटा पनि जित अहिलेसम्म आउन नसक्नु यो नेपाली समर्थकको लागि, नेपाली क्रिकेटको लागि दुखद कुरा हो दर्शक महानुभावहरू। यसमा तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। अबको खेलहरूमा के आशा गर्नु भएको छ, तपाईँको प्लेइङ 11मा के चेन्जेस देख्नुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। दर्शकवृन्द, च्यानललाई सब्सक्राइब गर्नुहोला। क्रिकेट सम्बन्धी अपडेटको लागि भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।